आउँदा बाकसैमा लाउन खोज्दा सिन्दुराको भाँडो खस्यो भुइँमा।
लागिरहेछ। हामी यहाँ प्रहरीसँग डिल गरिरहेछौँ। उसलाई चाहिँ सकेसम्म नेपाली हो, दुःख नदिउँ, तपाईँलाई चाहिँ यहाँबाट फर्किन नपरोस्, प्रहरी जेलमा बस्न नपरोस् अर्काको देशमा भनेर मैले उहाँलाई रिक्वेस्ट गरिरहेको छु। नरेशजीलाई एमबेसीबाट फोन आइरहेछ, उहाँलाई चाहिँ यहाँको प्रहरीले इन्क्वायरी गरिरहेछ, तैँले कार्यक्रम गरेर सुरक्षा दिन सक्दैनस् भने किन हामी यदि कि हामीलाई त्यो हान्ने मान्छेहरूलाई समाउँछौँ कि तँलाई समाउँछौँ भनेर उहाँलाई भनिरहनु भएको छ। अब उहाँ जाने जेल जाने कि म जाने कि तपाईँ जाने? त्यो राम्रो भयो त?
हजुर।
राम्रो भएन नि। तर मैले तपाईँलाई किन भेट्न बोलाएको हो भने मलाई त तपाईँले हान्नुभयो, मेरो एकछिनलाई मेरो चाहिँ केही भएन, ठिकै छ, मेरो घाउ भयो, यो पनि सन्चो होला। तर यस्तै तालले यस्तो व्यवहारले तपाईँको भविष्य राम्रो होला त? तपाईँको बाबाआमा घर परिवार खुसी होला त? ल यही कुरा नेपालमा बाबाआमाले तपाईँलाई कति दुखी हुनु होला
धेरै दुखी
थाहा पनि पाइसक्नु भयो होला
थाहा पनि पाइसक्नु भयो।
थाहा भयो, पाइसक्नु, फोन पनि गर्नु भइसक्यो, राम्रोसँग जानु र माफी गर्नु राम्रो भयो भन्नुभयो। घरबाट पनि मलाई मेसेज पनि भयो, त्यही भन्नुभयो, घरबाट मलाई कराउनु भयो, एउटा माफी चाहिँ
तपाईँलाई कसैले उक्साएको त होइन हान भनेर?
छैन, कसैले नै उक्साएन, त्यसले होइन, त्यही रमाइलो गर्दा गर्दै मैले दिएँ, के भयो त्यही भयो, त्यही हजुर, त्यस मेन हो त्यो।
अब चाहिँ मेन चाहिँ तपाईँलाई अब ड्रिङ्क्स गर्न छोड्नु पर्यो है। अब अर्को कुरा चाहिँ अब यहाँ धेरैवटा उहाँहरूलाई प्रहरीहरूले पनि यो सार्वजनिक ठाउँ भएको हुनाले एकदमै इन्क्वायरी गर्नुभएको छ, उहाँले धेरै लस पनि गर्नुभएको छ। एज अर्गनाइजर तपाईँहरू बसेर कुरा गर्नु, तर म उहाँकै अगाडि भन्न, मेन अर्गनाइजरै उहाँ हो होइन, म उहाँकै अगाडि भन्न चाहन्छु, उहाँ कुनै पनि प्रकारको पुलिसमा राख्ने अथवा नेपाल डिपुटेट गर्ने पठाउने यस्तो केही पनि नगर्नु होला। तपाईँ एउटा नेपाली स्टाइलले चाहिँ होइन, तपाईँहरूको के क्षति भएको छ उहाँले गर्दा, केही अप्ठ्यारो भएको छ, तपाईँहरू बसेर एक आपसमा सरसल्लाह गर्नु होला। मेरो तर्फबाट मलाई जति दुखिया छ, मेरो नाकमा पनि दुखिया छ, मेरो मनमा पनि दुखिया छ, तर सायद तपाईँले पिर्ती हालेर प्रकाश सपुतलाई सुन्न नै त्यहाँ जानुभयो होइन, हामी आएको भनेरै त्यहाँ जानुभयो होला होइन। तर चाहिँ यसले मलाई भन्दा पनि तपाईँको आफ्नो लाइफलाई चाहिँ असर गर्छ। तपाईँलाई भोलि तपाईँ नेपाल फर्किन परेको भए, जेलमा बस्न परेको भए के हुन्थ्यो भन्नुहोस् त? विश्वभरिबाट तपाईँलाई विदेशमा बस्ने नेपालीहरूले चाहिँ तपाईँलाई चाहिँ गाली गरिरहनु भएको छ, दुःख मानिरहनु भएको छ। हामी देश छोडेर परदेशमा आएका छौँ, अब यस्तो हालतले तपाईँहरूको इज्जत रहन्छ त? रहँदैन नि। म कलाकार मात्र भएर होइन, मेरो ठाउँमा तपाईँले अर्को कुनै मान्छेलाई हानेको भए पनि त्यो त राम्रो भएन नि त होइन। र लाइफमा पहिलो कुरा चाहिँ ड्रिङ्क्स तपाईँले खाँदै नखानु। दोस्रो कुरा चाहिँ आफू कुन देशमा छु, कुन ठाउँमा छु, यत्रो 2 वर्ष भइसकेछ, यहाँको नियमहरू तपाईँलाई थाहा होला कस्तो हुन्छ के हुन्छ भनेर है। सो उहाँलाई चाहिँ प्रहरीमा पठाउने यताउति केही नगर्नु होला, तपाईँ आफ्नो तरिकाले बसेर होइन के गर्नु, अब त्यस्तो धेरै दुःख हुने काम चाहिँ नगर्नु होला। तपाईँले चाहिँ आगामी दिनमा यस्तो पहिलो कुरा चाहिँ रक्सी छोड्नु। म तपाईँको घरमा गएर तपाईँको बाआमालाई पनि म भेट्छु होइन, उहाँलाई अझ म सम्झाउन लगाउँछु। तपाईँले गर्दाखेरि सिङ्गो विदेशमा बस्ने नेपालीहरूले जहाँ जहाँ हामी जान्छौँ गर्छौँ उहाँले दुःख मान्नुभएको छ। मलाई फेरि अर्को कार्यक्रममा त्यस्तै हुने हो कि, कसैले बोतल प्रहार गर्ने हो कि, कसैले ढुङ्गा हान्ने हो कि भने जस्तो मलाई भएको छ होइन, बुझ्नुभयो? तपाईँले गर्दा मेरो एकदमै मोरल डाउन भएको छ, त्यसलाई पनि म इन्करेज गरौँला। तर तपाईँले आफ्नो गल्तीले आफै दुःख पाउनुहुन्छ, आगामी दिनमा चाहिँ यस्तो नगर्नु। अब अरू कुराहरू चाहिँ सायद
प्रकाशजीले माफी दिनुभयो है प्रकाश।
सो अब जसरी उहाँले आफ्नो एउटा महान कलाकार आफ्नो ऊ देखाउनु भयो, म तपाईँहरूलाई देखाउन चाहन्छु कि यो मैले अलरेडी पुलिसमा रजिस्टर गरिसकेको छु। यो तपाईँले रजिस्ट्रेसन नम्बर देख्न सक्नुहुन्छ। र अलरेडी यो डकुमेन्टहरू मैले केस गरेको जो हाम्रो यहाँ पुलिस यो जहाँ हामीले प्रोग्राम त्यहाँको स्थानीय पुलिसकोमा गएर, त्यहाँको नजिकको प्रहरीकोमा गएर मैले केसहरू अलरेडी दर्ता गरिसकेको छु। र मलाई प्रकाशजीले एकदमै आएर उहाँले मलाई के भन्नुभयो भनेपछि, जो उहाँले आफ्नो महानता देखाउनु भयो, उहाँले भन्नुभयो ठिक छ, उसको त एउटा फ्युचरलाई केही होला, ऊ मात्रै छैन उसको फ्यामिलीमा, उसको आमा बुवा हुनुहुन्छ है, नेपालमा उसको फ्यामिली छ, उसलाई या उसको फ्यामिलीमा केही राहत होला, केही राम्रो होला भनेर पठाउनु भएको छ। प्लिज नरेशजी, के अरे उसको बारेमा नसोचे पनि उसको फ्यामिलीको बारेमा सोचिदिनु भनेर जो उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, यो उहाँको रिक्वेस्टलाई म एकदमै एकदमै त्यो सुन्दाखेरि म आफै छिरिङ्ग भएँ। उहाँको यो हृदयदेखिको यो उहाँको हामीप्रतिको मायालाई, उहाँमा जस्तो जे बिते पनि तर जो उहाँले हामीप्रतिलाई यस्तो माया देखाउनु भयो त्यसलाई चाहिँ म एकदमै बिग क्ल्याप गर्न चाहन्छु होइन। अनि उहाँले भन्नुभएको जो छ उसलाई म सधैँ आफ्नो माथि राख्नेछु, उहाँको भन्नुभएको कुरा एकदमै रिस्पेक्ट गर्नेछु। तर चाहिँ म उहाँले भने जस्तै एउटा नर्मल एक्सनमा जानेछु है, ताकि यो गल्ती चाहिँ भोलि कसैले अरूले नगरोस्।
एकदम।
मैले आफूले गरेको मैले केसमा फिर्ता लिनेछु है, तर उहाँले सजाय चाहिँ अवश्य मिल्नेछ ताकि भोलि अर्को कसैले यो नगरोस्। र म उहाँ प्रकाश सरको कुरा नकाट्न सकेर चाहिँ उहाँले मलाई जे भन्नुभएको छ, जे मेरो मन छुने कुरा गर्नुभयो यो भाइको लाग्दा होइन, उहाँको त्यो कुरालाई म सालुट गर्दै सलाम गर्दै होइन, उहाँको कुरा चाहिँ म अवश्य स्वीकारेर मैले सबै आफ्नो केसहरूमा फिर्ता लिनेछु। तर अवश्य अनअफिसियल्ली म अवश्य उहाँलाई चाहिँ सजाय चाहिँ अवश्य नै दिन्छु। यो म के सजाय दिन्छु यो पनि म तपाईँहरूप्रति नै जानकारी गराउनेछु। Thank you.
Thank you.
अनि के भन्छ अरे भाइ, उहाँ चाहिँ भाइ के भन्छ अरे, तपाईँले चाहिँ त्यो ढुङ्गा प्रकाश सपुतलाई मात्रै होइन कि सबै कलाकारहरूलाई हान्नु भएको के, हामीलाई पनि हान्नु भएको, सबैलाई हामीलाई हान्नु भएको, प्रकाश सपुतलाई मात्रै होइन, हामीलाई दुखिया छ, हामीलाई लागेको छ, सबै कलाकारहरूलाई लागेको छ।
Live हो, लाइभ नभए
जो कलाकारहरू यसरी स्टेजमा कार्यक्रम गर्दै हिँड्नुहुन्छ सबै कलाकारलाई लागेको छ, यो कलाकारलाई हानेको ढुङ्गा हो। त्यस कारणले तपाईँ के भन्न चाहनुहुन्छ त? सबै देशमा त सबै कलाकारहरूले तपाईँको विरोध गर्दै हुनुहुन्छ, यो के कसरी कसैले परिचालन गरेको हो कि कसैले हान्न लगाएको हो कि तपाईँ काहीँ कतैबाट चाहिँ पठाइएको मान्छे हो कि भन्ने कुराहरू आइरहेछ, के भन्न चाहनुहुन्छ?
सबैजना म यसमा सबैजनालाई म सरी माग्न चाहन्छु र म पनि भन्छु अरू साथीभाइहरूले यस्तो गल्ती कसै कहिले पनि नगर्नु होला। मैले जे गल्ती गरेँ गरिहालेँ, कसैले केही पनि त्यस्तो भन्ने केही होइन। यो मैले अब रमाइलो गर्दा गर्दै मैले गल्ती गरियो, त्यसमा म धेरै माफी माग्न चाहन्छु। त्यति
यस्तो होला उहाँलाई लाग्ला चोट पर्ला भन्ने लागेको थियो तपाईँलाई?
थिएन, मैले यस्तो हान्छु ओर्छु भनेर पनि लागेको थिएन, यस्तो चोटपटक लागेको पनि केही
काहीँ कसैले भनेर भन्न लगाएर हान्न लगाएर गरे त होइन नि।
होइन,
अनि त्यो कार्यक्रममा जाने हान्यो भन्ने तरिकाले आउनु भएको त होइन नि।
होइन, होइन, त्यस्तो केही होइन। म त्यहाँ रमाइलो गर्छु भनेर तपाईँहरूको गीतहरूमा रमाइलो गर्छु भनेर गएको म, त्यही हो।
ल ब्रदर है, अब आगामी दिनमा चाहिँ यस्तो कहिले नगर्नु होइन, प्लिज।
ल म चाहिँ अब जो अब हामीबाट पनि यो कारण चाहिँ हामीबाट पनि हाम्रो उसमा पनि हामीबाट जो भएको गल्ती छ, हाम्रो कारण उहाँलाई यस्तो हुनुपर्यो, त्यसको लागि म समस्त हाम्रो रोमानियावासी र आयोजक टिमहरूबाट म उहाँलाई एकदमै माफी माग्न चाहन्छु। हाम्रो गल्तीलाई एकदमै माफ गरिदिनु होला र हामी फेरि सँगै बसेर सँगै उ गरेर फेरि हामी अर्को नयाँ प्रोग्राम सुरु गर्नेछौँ, नयाँ ठाउँमा नयाँ उसले।
प्रकाशजी सरी, हाम्रो पनि सरी,
त्यसलाई हामी पनि हामी समस्त जिम्मेवारहरूलाई माफी माग्छौँ।
एकदम सरी प्रकाशजी।
हामी संस्थाबाट पनि
त्यही हो, तपाईँहरू चाहिँ यहाँ बस्ने अब सङ्घ संस्थाहरू हजुरहरू जस्तो अलिकति अग्रज ऊहरूले चाहिँ अब बाहिर जस्तो मान्छेहरूलाई अलिकति गाइड पनि गर्नुपर्ने हुन्छ होइन। मैले धेरै ठाउँमा डिप्रेसनमा गएको होइन, त्यसो सानै उमेरमा विदेश आयो, दुःख पाएँ होइन, रमाइलो गर्न पाएन, अनि अलिअलि पैसा कमाएपछि चाहिँ आफूले रमाइलो गर्नुपर्ने, धेरै पिउनुपर्ने त्यस्तो समस्याहरू पनि भइरहेछ। सो बरु हामीले तपाईँहरूले चाहिँ बेला बेलामा त्यस्तो भाइहरूलाई काउन्सिल गर्ने, अवार्ड गर्ने, प्रोग्राममा बोलाउँदा पनि एक खालको अब राम्रो तरिकाले व्यवस्थित गरेर लैजाने हो। तर अरूले गरेर हुँदैन ब्रदर होइन, लाइफमा आफूले आफ्नो लाइफ चाहिँ आफैले बनाउने हो होइन, आफ्नो आफ्नो कमजोरी आफैले सुधार गर्ने हो। सो I hope कि तपाईँले आगामी दिनमा अब सकेसम्म रक्सी नै खान छोड्नुहुन्छ र अब खानुभयो भने पनि यस्तो तरिकाले मैले के गरेँ, कहाँ गरेँ, कसरी गरेँ भन्ने कुरा थाहै नपाउने गरी चाहिँ नखानु होला होइन। तपाईँ मेरो भाइ समान हुनुहुन्छ। आगामी दिनमा चाहिँ यस्तो कुनै पनि घटना यहाँ नघटोस्, संसारभरि कहीँ पनि नघटोस्। म त्यही भन्न चाहन्छु कि हामी नेपाली हो, सबैजना दुःख सुख गरेर तपाईँले जसरी चाहिँ आफ्नो पेसा गर्नुहुन्छ, मैले मेरो पेसा गर्छु, सबैले हामी एकअर्काको पेसालाई सम्मान गर्दै अगाडि बढ्ने हो होइन। सो आगामी दिनमा चाहिँ यस्तो कहिले पनि नदोहोरियोस्, यस्तो कसैलाई पनि नपरोस्, त्यही हो मैले भने चाहिँ है त। ल है।
Thank you Prakashji, thank you.
र एउटा कुरो चाहिँ कस्तो हुन्छ भने।